सर्वोच्च अदालतको कडाई, राजदूत फिर्ता विवादमा प्रधानमन्त्री कार्कीलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। निर्वाचन मिति घोषणासँगै आयोगको तयारी तीव्र। जेनजी आन्दोलनमा जले भाँचिएका गाडीका कारण 500 नयाँ सवारी साधन किन्न सरकारसँग सहयोग माग। चुनाव पूर्व सुरक्षा तयारी बलियो। जेनजी क्षतिपछि तिनै सुरक्षा निकायका सवारी खरिद तीव्र। 449 प्रहरी कार्यालय मर्मतपछि सञ्चालनमा। दुर्गा प्रसाई विवाद, रातभरको वार्तामा जनमत संग्रहको विषय उठ्यो। प्रधानमन्त्री गृहमन्त्रीको सुझावपछि हडताल फिर्ता। जेनजी आन्दोलनका शहीद मोहनकी पत्नी मन्जु प्रधानमन्त्रीको जागिर दिने वचनमै आश, दुई छोरीको भविष्यका लागि सङ्घर्ष जारी। राष्ट्रिय तथा प्रतिनिधि सभामा भाग लिन काङ्ग्रेसको दल दर्ता, टिकटमा सभापति देउबाको हस्ताक्षर रहने। देउबा निकट 27 केन्द्रीय सदस्यको शेखरको भेट। 15औं महाधिवेशन कार्यतालिका नआएको कारणबारे 2 घण्टे कडा जिज्ञासा। विराटनगरमा महेश बस्नेतमाथि मसी छ्याप्ने प्रयास, विरोधको पनि मर्यादा हुन्छ भन्दै घटनाको कडा निन्दा। महेश बस्नेतमाथि रङ प्रहार प्रकरणले बढायो राजनीतिक तापमान। झाँक्री, शेर्पा र थेबे सबैबाट कडा प्रत्युत्तर। जनार्दन शर्माले माओवादीका मठाधीश छाडे प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्दै राजनीतिक पुनर्संरचना र लोकतन्त्र सुदृढ गर्ने घोषणा। डाक्टर बाबुराम भट्टराई अभिभावकीय भूमिकामा प्रगतिशील लोकतान्त्रिक पार्टी गठन। जेनजी अगुवा भट्टराई पनि अध्यक्ष परिषदमा सहभागी। सन्तोष परियार सजिलो बाटो छैन, तर अब नेपालको इतिहास शासक होइन जनताको दृष्टिले लेखिनेछ। प्रगतिशील लोकतान्त्रिक अभियानमा बृहत एकता घोषणा। सुदन किराँती जेनजी विद्रोहको सन्देश पुस्तान्तरण र रूपान्तरणले हो, ठूलो दलले नबुझे हामीले जनताको सेवा र समाधानमा केन्द्रित बाटो रोज्यौं। गुल्मीमा 10 दिनदेखि हराएकी महिला सीता थापाको मृत शरीर धुरकोटको खाली घरमा फेला, प्रहरीले अनुसन्धान थाल्यो। स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2900 रुपियाँले बढ्यो। आज सुन प्रति तोला 2,44,600मा किनबेच भइरह्यो। आइतबार नेप्से परिसूचक 39.92 अङ्कले बढेर 2600 पुग्यो। जीवन बिमा र लगानी समूह चम्किए। 237 कम्पनीको मूल्य बढ्यो। कारोबार रकम 6 अर्ब 28 करोड पुग्यो। टाइटानिकका मृत यात्री इसिडोर ट्रसको सुनको पकेट घडी लिलाममा 33.25 करोडमा बिक्री। ऐतिहासिक मूल्यमा बिक्री। स्मृति चिन्ह लिलामीबाट 30 लाख पाउन्ड आम्दानी। कप्तान एन्जिला सुब्बाको नेतृत्वमा नेपाली महिला फुटबल टोली इन्डोनेसिया प्रस्थान। त्रिपक्षीय अन्तर्राष्ट्रिय प्रतियोगितामा इन्डोनेसिया र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्ने। बङ्गलादेशमा 5.7 म्याग्निच्युड भूकम्पपछि 10 जनाको मृत्यु। विज्ञहरूले अर्को विनाशकारी भूकम्पको चेतावनी। जीर्ण भवन र कमजोर संरचनामा तत्काल कदम चाल्न आग्रह। आजका लागि अन्तिम समाचार। अफ्रिकामा पहिलो G20 सम्मेलनमा अमेरिका अनुपस्थित। ट्रम्पले दक्षिण अफ्रिकाको गोरा विरोधी नीतिका कारण बहिष्कार, तर अन्य सदस्यहरूले सम्मेलन जारी राख्ने प्रतिबद्धता। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राजदूत फिर्ता सम्बन्धी विवादमा सर्वोच्च अदालतले प्रधानमन्त्री सुशीला कार्कीलाई लिखित जवाफ पेश गर्ने आदेश दिएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले अदालत अवहेलना सम्बन्धी रिटमा प्रधानमन्त्रीलाई 15 दिनभित्र आदेश किन जारी हुन नपर्ने हो भनी स्पष्टीकरण माग्दै लिखित जवाफ पेश झिकाएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापान सहित 11 देशका राजदूतलाई सरकारको निर्णय अनुसार फिर्ता बोलाइएको थियो। सर्वोच्चले यस विषयमा अन्तरिम आदेश जारी गरिसकेको अवस्थामा प्रधानमन्त्री कार्कीले राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएकी थिइन्। अदालतको आदेश कार्यान्वयन नभएको दावी गर्दै अधिवक्ता प्रतिभा उप्रेती, प्रेम सिलवाल, अनन्तराज लुइटेल र विशाल थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री कार्की र परराष्ट्र मन्त्रालय समक्ष रिट दायर गरेका थिए। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्य सञ्चालनका लागि 500 थान सवारी साधन उपलब्ध गराउन सरकारले माग गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आयोगका सवारी साधनमा आगजनी र तोडफोड भएकाले नयाँ गाडी आवश्यक परेको आयोगले जनाएको छ। आयोगका अनुसार आन्दोलनका कारण जिल्ला निर्वाचन कार्यालयका 9वटा गाडी क्षतिग्रस्त भएका छन्, जसमध्ये 3वटा पूर्ण रूपमा जलेर नष्ट भएका छन्। काठमाडौँ, दाङ, चितवन, सप्तरी सहित गण्डकी प्रदेशका अधिकांश कार्यालयका सवारी साधनमा क्षति पुगेको छ। आयोगका सहप्रवक्ता प्रकाश नेउपानेका अनुसार कर्मचारी परिचालन, निर्वाचन अधिकृत, पर्यवेक्षक, अनुगमन टोली र निर्वाचन सामग्री ढुवानीका लागि दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा हेभी सहितका सवारी साधन अनिवार्य छन्। स्रोत अभाव भएकाले गाडी किन्ने खर्च अनुदानबाट व्यवस्था गर्नुपर्ने र विगत झैँ यसपालि पनि छिमेकी देशबाट सहयोगको अपेक्षा रहेको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र व्यवस्थित बनाउन गृहमन्त्री ओमप्रकाश अर्यालको सक्रियतामा तिनै सुरक्षा निकायका लागि अत्यावश्यक सवारी साधन खरिद प्रक्रिया अघि बढेको छ। जेनजी आन्दोलनमा देशभर सुरक्षा निकायका भवन र सवारी साधनमा व्यापक क्षति भएपछि अर्थ मन्त्रालयले पनि आगजनीमा नष्ट भएका गाडी खरिद प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। गृह मन्त्रालयका तथ्याङ्क अनुसार नेपाल प्रहरीका 465 कार्यालय क्षतिग्रस्त भएका थिए, जसमा कार्तिकसम्म 449 कार्यालय मर्मत भएर पुनः सञ्चालनमा आइरहेका छन्। आन्दोलनमा 571 प्रहरी सवारी साधन क्षतिग्रस्त भएका थिए भने सशस्त्र प्रहरीका 84 कार्यालय र 61 सवारी साधनमा पनि क्षति पुगेको थियो। नेपाल प्रहरीका लागि 156 सवारी साधनको खरिदमा 35 करोड 11 लाख र थप 106 सवारीका लागि 45 करोड 30 लाख बजेट स्वीकृत भइसकेको मन्त्रालयले जनाएको छ। सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि आवश्यक गाडी खरिदका प्रक्रिया पनि तीव्र गतिमा अघि बढाइएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल सहभागी सरकारी टोली र दुर्गा प्रसाई नेतृत्वको माओ अभियान बीच शनिबार राति अबेरसम्म चलेको वार्तामा जनमत संग्रह सहितको संवेदनशील विषयमा छलफल अघि बढेको छ। महाअभियोगले उठाएका 27 बुँदे मागलाई दुई समूहमा वर्गीकरण गर्दै तत्काल सम्बोधन गर्न सकिने र व्यवस्था परिवर्तनसँग जोडिएका मुद्दामा पनि विस्तृत छलफल गर्न सहमति बनेपछि आइतबार घोषणा गरिएको अनिश्चितकालीन बन्द हडताल फिर्ता लियो। वार्तामा प्रसाईका छोरा निराजन र सचिव प्रेमदीप लिम्बू सहभागी थिए। संविधान खारेज गरी हिन्दू अधिराज्य र राज संस्थाको व्यवस्था गर्नुपर्ने प्रसाईको अडानबारे जनमत संग्रहको माग महत्त्वपूर्ण एजेन्डा बनेको थियो। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 को निर्वाचनलाई जनमत परीक्षणको अवसरका रूपमा लिन सकिने सुझाव दिँदै 2/3 जनादेशबाट मात्रै संविधान संशोधन सम्भव हुने बताएकी छिन्। गृहमन्त्री अर्यालले संविधान संशोधन समेत विकल्प भएको भन्दै शान्तिपूर्ण रूपमा माग राख्न प्रोत्साहित गरे। सहमति पत्रमा हस्ताक्षरपछि बैठक राति 11 बजे टुङ्गिएको थियो। जेनजी आन्दोलनका क्रममा गोली लागेर ज्यान गुमाएकी इटहरी 14 का मोहन सरदारकी पत्नी मन्जु अहिले दुई छोरीसहित कठिन जीवनसँग जुधिरहेकी छिन्। घर बनाउने मिस्त्रीको काम गर्न मोहन भदौ 23मा बजार गएको बेला आन्दोलनको भिडमा परेर मृत्यु भएका थिए। श्रीमानको निधनपछि मन्जु निकै मानसिक आघातमा परिन्। आर्थिक व्यवस्थाले कमजोर परिरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले योग्यता अनुसार जागिर दिने वचन दिएको भन्दै उनी त्यही आशमा बसिरहेकी छिन्। प्रधानमन्त्रीले भनेकै कारण काम खोज्न उठ्न सकेकी छैनन्। मन्जु भन्छन्, सरकारबाट 15 लाख क्षतिपूर्ति मिले पनि उनले त्यो रकम छोरीहरूको भविष्यका लागि सुरक्षित राखेकी छिन्। दुई छोरीलाई दाताको सहयोगमा इटहरी स्थित मेरील्यान्ड बोर्डिङ स्कुलमा पढाइरहेकी मन्जु आफूलाई जे काम मिले पनि गर्न तयार रहेको बताउँछिन्। उनी भन्छन्, छोरीहरूलाई कुनै अभाव हुन दिन्न, काम पाउन सके जीवन सजिलो हुन्छ। नेपाली काङ्ग्रेसले आगामी राष्ट्रिय सभा तथा प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने उद्देश्यले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार आइतबार बिहान 11 बजे दल दर्ता निवेदन आयोगमा पेश गरिएको हो। आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि आजसम्म र प्रतिनिधि सभा निर्वाचनका लागि मङ्सिर 10 गतेसम्म दल दर्ताको समय तोकेको थियो। काङ्ग्रेसले शनिबार बसेको केन्द्रीय समिति बैठक मार्फत आम निर्वाचनमा जाने निर्णय गर्दै दल दर्ता प्रक्रियालाई अन्तिम रूप दिएको हो। माघ 11मा राष्ट्रिय सभा तथा फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुने तय भएको छ। यसपटक काङ्ग्रेसका उम्मेद्वारलाई प्रदान गरिने टिकटमा सभापति शेरबहादुर देउवाको हस्ताक्षर रहनेछ। तर प्रतिनिधि सभा निर्वाचन अघि 15औं महाधिवेशन वा विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएमा टिकटमा नयाँ नेतृत्वको हस्ताक्षर हुने व्यवस्था रहने काङ्ग्रेसले स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशनको कार्यतालिका नआएपछि पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा सभापति शेरबहादुर देउवा निकट 27 जना केन्द्रीय सदस्यले बिहिबार नेता शेखर कोइरालासँग 2 घण्टा छलफल गरेका छन्। विशालनगर स्थित सम्पर्क कार्यालयमा भएको संवादमा उनीहरूले सानेपामा बसेको केन्द्रीय समिति बैठकमा महाधिवेशन कार्यतालिका किन प्रस्तुत नभएको स्पष्टीकरण माग गरेका थिए। कोइरालाले आफूलाई पनि कार्यतालिका रोकिएको कारणबारे जानकारी नदिएको भन्दै पुसभित्रै नियमित महाधिवेशन गर्न सकिने धारणा राखे। उनले पुस मसान्तभित्र 15औं महाधिवेशन सम्भव नभए केन्द्रीय समितिको सर्वसम्मत निर्णय मार्फत विशेष महाधिवेशनमा जानुपर्ने सुझाव दिएका छन्। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन चाहेको अवस्थामा नेतृत्वले समयमै निर्णय गर्न नसक्दा विवाद झनै बढ्ने कोइरालाको भनाइ थियो। देउवा पक्षको केन्द्रीय सदस्यहरूले शुक्रबार विशेष महाधिवेशन पक्षधर नेताहरूसँग छलफल गर्ने योजना बनाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगर विमानस्थल नजिकै जेन्जी युवाहरूले रातो रङ स्यापेर आक्रमण प्रयास गरेका छन्। युवा संघ नेपालको कोशी प्रदेश जागरण सभामा सहभागी हुन इटरी जाँदै गर्दा भएको उक्त घटनाको बस्नेतले सामाजिक सञ्जाल मार्फत कडा निन्दा गरेका छन्। उनले लोकतान्त्रिक समाजमा विरोध जनाउने स्वतन्त्रता भए पनि आक्रमण जस्ता हरकत अस्वीकार्य भएको बताए। विरोधको पनि मर्यादा हुन्छ भन्दै बस्नेतले शान्तिपूर्ण सभा, जुलुस र आवाजावत प्रत्येक नागरिकको अधिकार भएको उल्लेख गरे। उनले घटनापछि तत्काल हस्तक्षेप गरेको भन्दै प्रहरीप्रति कृतज्ञता व्यक्त गरेका छन्। बस्नेतले हिंसा होइन, विचार, संवाद र लोकतान्त्रिक अभ्यास मार्फत नै देश अगाडि बढ्ने जोड दिए। घटनामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। यहीबीच निर्धारित कार्यक्रम अनुसार कोशी प्रदेशको जागरण सभा उत्साहपूर्व सुरु भएको उनले जानकारी समेत दिएका छन्। एमाले नेता महेश बस्नेतमाथि विराटनगर विमानस्थल नजिक जेन्जी युवाहरूले रातो रङ प्रहार गरेपछि राजनीतिक वृत्तमा व्यापक प्रतिक्रिया व्यक्त भएको छ। घटनापछि नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल मार्फत आक्रोश प्रकट गर्दै आक्रमणकारीमाथि कडा कारबाहीको माग गरेकी छिन्। उनले आपराधिक मानसिकताका व्यक्तिहरूबाट सचेत रहन आग्रह गर्दै पार्टीभित्र एकताकै शक्ति रहेको टिप्पणी गरेकी छिन्। यसैबीच नेवी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले आफ्नो संगठनका नाममा यस्तो कायरतापूर्ण कार्य स्वीकार नहुने भन्दै संलग्न व्यक्तिमाथि कठोर अनुशासनात्मक कारबाही हुने चेतावनी दिए। प्रहरीका अनुसार घटनामा संलग्न दुईजना पक्राउ परेका छन्। राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेले पनि आक्रमण प्रयासलाई लोकतान्त्रिक मर्यादा विपरीत भन्दै निन्दा गरेका छन्। उनका अनुसार विरोध जनाउनु अधिकार भए पनि हिंसात्मक हरकत अस्वीकार्य छ। सबै नेताहरूले विचार, संवाद र लोकतान्त्रिक अभ्यास मार्फत नै राजनीति अघि बढाउन आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्र छाडेर नयाँ पार्टी गठनमा लागेका जनार्दन शर्माले आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरे। पार्टी घोषणा सभामा उनले माओवादीभित्रका नेताहरूलाई मठाधीशको संज्ञा दिँदै आफूहरूले दुबत्ती गर्न छोडेर नयाँ राजनीतिक पहल थालेको समेत बताए। शर्माले विगतका विभिन्न आन्दोलन र पछिल्लो जेन्जी विद्रोहको बलिदानी खेर जान नदिन राजनीतिक पहल अनिवार्य भएको उल्लेख गर्दै पार्टी गठनको उद्देश्य विकृत राजनीतिको सुधार, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा सुदृढ राष्ट्र निर्माण रहेको बताएका छन्। पार्टीले निकट भविष्यमा सबै क्षेत्र, जाति, धर्म, लिङ्ग र भूगोलका प्रतिनिधि समावेश गर्दै राजनीतिक पुनर्संरचना समेत 2082 आयोजना गर्ने तयारी गरेको छ। सम्मेलनमा संविधान संशोधन, शासकीय स्वरूप, निर्वाचन प्रणाली, लोकतन्त्रको समृद्धि र राइट टु रिजेक्ट लगायत विषयमा छलफल गरी निष्कर्ष निकाल्ने जनाएको छ। जनार्दन शर्माले प्रगतिशील लोकतान्त्रिक पार्टीलाई वर्तमान गतिहीन राजनीतिको पुनर्संरचना गर्ने मुख्य साधनको रूपमा प्रस्तुत गरेका छन्। काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी औपचारिक रूपमा घोषणा गरिएको छ। पार्टी गठनमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियारको टोली एक भएका छन्। डाक्टर भट्टराई पार्टीमा अभिभावकीय भूमिका रहने र औपचारिक घोषणा गर्ने कार्य उनीले आफैले गरेका छन्। पार्टीमा 151 जना केन्द्रीय सदस्य रहने र निर्वाचन आयोगमा नेत्री दुर्गा सोपको नाममा दर्ता भएको छ। पार्टीको मार्गदर्शक सिद्धान्त प्रगतिशील समाजवाद रहेको छ। चुनाव चिन्ह आँखा राखिएको छ। 5 सदस्यीय अध्यक्ष परिषदमा जेन्जी अगुवा ओजस्वी भट्टराई, दुर्गा सोप, सन्तोष परियार, सुदन किराँती र मधेसबाट एक सदस्य रहनेछन्। परिषद सबै वर्ग, जाति, महिला, आदिवासी र पिछडिएका क्षेत्रको समावेशी प्रतिनिधित्व सुनिश्चित गर्दै कार्यकारी भूमिका खेल्नेछ। भट्टराई जेन्जी विद्रोहको दस्तावेजीकरण र मस्यौदा तयार पार्ने काममा सक्रिय रहनेछिन्। राजसपा छोडेर प्रगतिशील लोकतान्त्रिक अभियानमा लागेका सन्तोष परियारले आज काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै चुनौतीपूर्ण बाटो भए पनि अगाडि बढ्ने दृढता व्यक्त गरे। उनले अग्रज पुस्ताको अनुभव र जेन्जी युवाको भावनालाई समेट्दै देशमा वामपन्थी लोकतान्त्रिक प्रगतिशील पार्टीहरूलाई सङ्कीर्णता छोडेर अभियानमा जोडिन आह्वान गरे। परियारले भने, यदि आज पनि समस्याबाट भाग्यौँ भने इतिहासले हामीलाई बेइमान पुस्ता भनी सम्झन्छ। सजिलो बाटो छैन, तर सधैँ सजिलो बाटो हिँड्न पाइँदैन। अब शासकको इतिहास होइन, जनताको इतिहास लेखिनेछ। इतिहासमा सिकारीको मात्र कथा लेखियो, अब जनताका सङ्घर्ष र अधिकारको कथा लेखिनेछ। कार्यक्रममा सहभागीहरूले पनि आगामी चुनौतीपूर्ण राजनीतिक परिस्थितिमा एकताको महत्व र प्रगतिशील लोकतान्त्रिक अभियानलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता सुदन किराँतीले आज पार्टी एकता घोषणा सभामा जेनजी विद्रोहको सन्देश पुस्तान्तरण र रूपान्तरण नै भएको बताएका छन्। उनले भने, जेनजीहरूले नबोलेरै दिएको सन्देश रूपान्तरण र पुस्तान्तरण हो। ठूला दलहरूले त्यसलाई ओझेलमा पार्दै वृद्धाश्रम खोल्नु भएको छ। उहाँहरूलाई सम्मान छ, तर आजको आवश्यकता बुझ्न सक्नु भएन। त्यसैले हामीले नयाँ बाटो रोज्यौँ। किराँतीले पार्टीको दृष्टिकोण स्पष्ट पार्दै भने, हामीलाई नाङ्लो पसल खोल्नु छैन। हामी जनताको सेवा गर्दै समस्या समाधान गर्ने, विधिसहितको शक्ति निर्माण गर्ने दिशामा अघि बढ्दछौँ। उनले प्रलोपा गठनको उद्देश्यलाई वर्तमान राजनीतिक अवस्थामा युवा पुस्ताको सक्रिय सहभागिता सुनिश्चित गर्ने, पारस्परिक दलहरूको कमजोरी पूर्ति गर्ने र लोकतान्त्रिक तथा प्रगतिशील सुधार मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने बताइएको छ। पार्टीले युवा नेतृत्वलाई केन्द्रमा राख्दै नीति निर्माण र कार्यान्वयनमा विशेष जोड दिने जनाएको छ। गुल्मीको धुरकोट गाउँपालिका 6 लाहाता बस्ने करिब 40 वर्षीय सीता थापा 10 दिनपछि मृत अवस्थामा फेला परेकी छिन्। गत कार्तिक 26 गते दिउँसो परिवारलाई जानकारी नदिई घरबाट हिँडेकी थापाको खोज तलासपछि कुनै सुराग नपुगेकाले मङ्सिर 4 गते प्रहरीमा हराउने सूचना दिएको थियो। प्रहरीको अनुसन्धानमा उनलाई धुरकोट गाउँपालिका 5 कुम्ला बन्डाडा स्थित मुक्तिनाथ भण्डारीको ढुङ्गा माटोले छाएको खाली घरमा मृत अवस्थामा फेला पारिएको छ। शव सडेगलेको अवस्थामा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले घटनास्थललाई सुरक्षित गरेर थप अनुसन्धान अघि बढाएको छ। प्रारम्भिक अनुसन्धानबाट घटनाको कारण र हत्या वा आत्महत्या भएको हो भन्ने विषयमा पत्ता लगाउने प्रयास भइरहेको छ। प्रहरीले स्थानीयवासीका बयान सङ्कलन गर्दै घटनाबारे स्पष्ट विवरण पत्ता लगाउन खोजिरहेको छ। दर्शक महानुभाव, स्थानीय बजारमा आइतबार सुनको मूल्य प्रति तोला 2900 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार आज सुन प्रति तोला 2,44,600 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार सुन प्रति तोला 2,41,700 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। आइतबार चाँदी प्रति तोला 35 रुपियाँले वृद्धि हुँदै 3,135 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार चाँदी प्रति तोला 3,100 रुपियाँमा किनबेच भइरहेको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,065 अमेरिकी डलरमा कारोबार भइरहेको छ। मूल्य वृद्धिको कारण मुख्य रूपमा विश्व बजारमा सुनको माग बढ्नु र अन्तर्राष्ट्रिय मुद्रा तथा आर्थिक गतिविधिहरूमा उतार चढाव रहेको व्यवसायीहरूले बताएका छन्। स्थानीय बजारमा पनि यसको असर देखिएको हो। आइतबार नेप्से परिसूचक 39.92 अङ्कले बढेर 2600 अङ्कमा पुगेको छ। कारोबार सुरु भएदेखि नै बजार हरियो रह्यो। कुल 237 कम्पनीको मूल्य बढ्दा 18को घट्यो र 2 कम्पनी स्थिर रहे। आज कारोबार रकम पनि वृद्धि भएको छ। अघिल्लो दिन 4 अर्ब 68 करोडको कारोबार भएकोमा आइतबार 6 अर्ब 28 करोड रुपियाँको कारोबार भयो। जीवन बिमा र लगानी समूहले 2% भन्दा बढी वृद्धि देखाए। बैंकिङ 1.36, विकास बैंक 1.84, फाइनान्स 1.61, होटल पर्यटन 1.57, जलविद्युत 1.33, उत्पादन प्रशोधन 1.56% बढे। 3 company Sagar distillery, Bandipur cable car र झापा इनर्जीको मूल्य 10%ले बढ्यो। सबैभन्दा धेरै घटेको कम्पनी पिपुल्स हाइड्रो पावर 7.65%ले तल झरेको छ। NRNA infrastructure, people's hydro power, Radhi विद्युत, नेपाल पुनर्बिमा र शिवम सिमेन्ट आजका सबैभन्दा धेरै कारोबार भएका कम्पनीहरू हुन्। सन् 1912मा टाइटानिक जहाज दुर्घटनामा परी मृत्यु भएका यात्री इसिडोर ट्रसको सुनको पकेट घडी ऐतिहासिक मूल्यमा लिलाम बिक्री भएको छ। ब्रिटिस लिलाम घर हेनरी अल्ड्रिज एन्ड सन अक्सनर्समा बिक्री भएको उक्त घडी 1.78 मिलियन पाउन्ड अर्थात् करिब 33 करोड 25 लाख रुपियाँमा बिक्री भएको बीबीसीले जनाएको छ। इसिडोर ट्रस अमेरिकी व्यवसाय र न्युयोर्कको मेसी डिपार्टमेन्ट स्टोरका सहमालिक थिए। उनको शरीरबाट भेटिएको 18 क्यारेट सुनको जुल्स जुर्जेसन पकेट घडी लिलाममा ऐतिहासिक मूल्यमा बिक्री भएको हो। दुर्घटनामा उनकी पत्नी इदा ट्रस्टको शव भने भेटिएको थिएन। सो दुर्घटनामा करिब 3500 यात्रुको मृत्यु भएको थियो। टाइटानिकसँग सम्बन्धित अन्य स्मृति चिन्हहरू पनि लिलाममा बिक्री भएका छन्। यात्राको सूची 1,04,000 पाउन्डमा र बाँच्न सफल चालक दललाई प्रदान गरिएको स्वर्ण पदक 56,000 पाउन्डमा बिक्री भएको छ। कुल लिलामीबाट करिब 30 लाख पाउन्ड आम्दानी भएको छ। आजका लागि खेल समाचार। इन्डोनेसियामा आयोजना हुने फिफा टायर पहिलो त्रिपक्षीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा सहभागी हुन नेपाली महिला राष्ट्रिय टोली आज प्रस्थान गरेको छ। कप्तान एन्जेला सुब्बाको नेतृत्वमा 22 सदस्यीय टोलीलाई अखिल नेपाल फुटबल सङ्घका महासचिव किरण राईले विदाई गरेका हुन्। प्रतियोगिता मङ्सिर 10 देखि 16 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा नेपाली टोलीले आयोजक इन्डोनेसिया र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। चोटका कारण सावित्रा भण्डारी साम्बा र सविता राणा मगर प्रतियोगितामा सहभागी हुन सक्ने छैनन्।
महासचिव राईले महिला फुटबलको विकासका लागि क्लबमा आधारित संरचना तयार गरिएको र हाल 10 टोली भएको जानकारी दिए। प्रमुख प्रशिक्षक नवीन नेउपानेले भने टोली बलियो भएकाले चोटपटकका बावजुद अन्य खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउनेछन्। कप्तान सुब्बाले यस्तो प्रतियोगिता टोलीका लागि अनुभव सुधारको अवसर हुने विश्वास व्यक्त गरेकी छिन्। अन्तर्राष्ट्रिय खबरमा बङ्गलादेशको राजधानी ढाका र वरिपरि क्षेत्रहरूमा शुक्रबार बिहान 5.7 म्याग्निच्युडको भूकम्पले कम्तीमा 10 जनाको ज्यान लिएको छ। थुप्रै भवनमा क्षति पुगेको छ र स्थानीय सञ्चार माध्यमका अनुसार राजधानीका 50 भन्दा बढी भवन जोखिममा परेका छन्। भूकम्प विज्ञहरूले यसलाई विनाशकारी भूकम्पको सम्भावित पूर्व सङ्केत भएको चेतावनी दिएका छन्। बङ्गलादेश भूकम्प सोसाइटीका उपाध्यक्ष प्रोप्राइटर मुनाज अहमद नूरले राष्ट्रिय भवन संहिता कडाइका साथ पालना गर्नुपर्ने बताए भने इन्जिनियरिङ विश्वविद्यालयका प्रोप्राइटर मेहदी अहमद अन्सारीले क्षति पुगेको भवनको तत्काल मूल्याङ्कन र जोखिम वर्गीकरण आवश्यक भएको बताएका छन्। वरिष्ठ भूकम्प वैज्ञानिक सैयद हुमायूँ अख्तरले भारत बर्मा सबडक्सन क्षेत्रमा ऊर्जा जम्मा हुँदै गरेको भन्दै जुनसुकै बेला ठूलो भूकम्प आउन सक्ने खतरा औँल्याए। ढाका विश्वका 20 सबैभन्दा भूकम्पीय जोखिमयुक्त सहरमध्ये एक हो। सरकारी भवन र जीर्ण संरचनामा तत्काल सुधार नगरे ठूलो जनधन क्षति हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। आजका लागि अन्तिम समाचार। अफ्रिकामा पहिलो पटक आयोजना भएको G20 शिखर सम्मेलन शनिबारदेखि दक्षिण अफ्रिकामा सुरु भएको छ। सम्मेलनको उद्देश्य गरिब देशहरूसँग सम्बन्धित मुद्दामा ठोस प्रगति हासिल गर्नु हो। जलवायु परिवर्तन, विदेशी ऋण, हरित ऊर्जा र खनिज सम्पदाको उचित उपयोग प्रमुख एजेन्डा हो। तर अमेरिका सम्मेलनमा सहभागी भएन। राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकाले गोरा विरोधी नीति अपनाएको र गोरा अल्पसंख्यकमाथि दमन गरेको आरोप लगाउँदै बहिष्कार गरेका हुन्। यसले अमेरिका र दक्षिण अफ्रिका बीचको कूटनीतिक मतभेद थप गहिरो भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले भने सम्मेलन रोक्न नहुने बताएका छन्। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामफोसा सम्मेलनमा संयुक्त घोषणापत्र जारी गर्ने बाचा गरे। आगामी G20 अध्यक्षता अमेरिकामा सारिनेछ, तर व्हाइट हाउसका अनुसार अमेरिकी प्रतिनिधि वरिष्ठ नहुने गरी दूतावासका अधिकारी मात्र सहभागी हुनेछन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।